नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई चलचित्र धनपतिको बारेमा विशेष जानकारी गराउन गइराखेका छौँ। चलचित्र धनपति अब युट्युबमा रिलिज नहुने भएको छ। चलचित्रको व्यापारलाई मध्यनजर गरी चलचित्रका निर्माण टिमले धनपति युट्युबमा रिलिज नगर्ने निर्णय गरेको निर्माण स्रोतले बताइएको छ। विगतमा चलचित्रहरू हलमा प्रदर्शन भएको 1-2 वर्षमा युट्युबमा प्रदर्शन हुने गरिन्थ्यो, तर तुकी आर्ट र दिपेन्द्र के प्रोडक्सनले निर्माण गरेको चलचित्र धनपति युट्युबमा प्रदर्शन नगर्ने भएको हो, जसकारण सबै दर्शकहरूले धनपति हलमै हेर्नुपर्ने बाध्यता आइपरेको छ। यदि तपाईँ चलचित्र धनपति युट्युबमा हेर्छु भनेर बसिराख्नु भएको छ भने अब तपाईँले चलचित्र हलमै गएर धनपति हेर्नुपर्ने हुन्छ। यस्तै चलचित्र धनपतिका टिम अमेरिका प्रस्थान गरेका छन्। अमेरिकामा विशेष सोका लागि धनपतिका टिम अमेरिका प्रस्थान गरेको हो। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा विभिन्न देशहरूबाट चलचित्रको माग भएपछि प्रदर्शन सो निर्क्यौल गर्न र अमेरिकामा विशेष सो गर्न धनपतिका निर्देशक दिपेन्द्र के खनाल र निर्माता खगेन्द्र लामिछाने लगायत अमेरिका प्रस्थान गरेका हुन्। चलचित्र पशुपति प्रसाद पछि यो टिमले धनपति निर्माण गरेका हुन्। पशुपति प्रसाद जस्तै यो चलचित्र पनि मौलिक र वर्तमान अवस्थालाई मध्यनजर गरेर निर्माण गरेको निर्देशक दिपेन्द्र के खनाल बताउँछन्।
अब धनपतिको विषयवस्तु त कति त ट्रेलरमा पनि देखिसकेको छ। अब आम नेपालीकै कथा हो, तपाईँ हाम्रै जसको पनि हुनसक्छ, जो पनि हुनसक्छ धनपति होइन। र एउटा आम नेपालीको अहिलेको जल्दो बल्दो इस्यु छ, समसामयिक सामाजिक कथावस्तु छ, पारिवारिक कुराहरू पनि छ, राजनीतिक कुराहरू पनि छ, सबै कुराको चाहिँ एउटा सम्मिश्रण छ धनपति।
अब जस्तै पशुपति प्रसाद भन्दा धनपतिमा चुनौती छ जस्तो लाग्छ, कस्तो छ? अथवा पशुपति प्रसाद एक किसिमले सुपरिचित भएको अवस्थामा अब यसलाई अझ त्योभन्दा राम्रो त बनाउनु छ, त्यो कारणले पनि चुनौती छ जस्तो लाग्छ, के छ अब त्यो चाहिँ?
होइन, त्यो चुनौती त हामीले जुन बेला धनपति बनाउने भन्यौँ त्यो बेलादेखि नै महसुस गरेको चुनौती हो त्यो होइन। र त्यही अनुसारले स्क्रिप्टको चरणमा खगेनजीले जब स्क्रिप्ट गर्न थाल्नुभयो त्योदेखि नै हामीलाई चाहिँ सबभन्दा चुनौती भनेकै पशुपति प्रसाद हो हाम्रो लागि भन्ने थियो। र त्यो अनुसारले हामीले जहिले पनि त्यो चुनौतीलाई चाहिँ कहिले पनि नबिर्सिकन दिमागमा एकदम ताजा राखेर फिल्म मेकिङमा हामीले अगाडि बढेका छौँ। र सम्भवतः पशुपति प्रसाद भन्दा कम त छैन चलचित्र, तर पशुपति प्रसाद भन्दा एक स्टेप अझै माथिकै चलचित्र बनेको छ जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ। अब दर्शकलाई पनि पक्कै पनि निराश बनाउँदैन, त्यो पशुपति प्रसादको जुन एउटा ऊ छ त्यो चाहिँ पुरा गर्छ।
यस्तै निर्माता तथा कलाकार खगेन्द्रले आफूलाई यसअघि पशुपति प्रसाद भनेर चिनिने दर्शकहरूले अब छिटै धनपति भनेर पनि चिनिने दावी गरेका छन्। जस्तै अब पशुपति प्रसादमा अहिले पनि दर्शकहरूमा एउटा पशुपति प्रसाद भन्ने क्यारेक्टर अहिले पनि घुसिरहेछ मानस पटलमा, त्यसलाई झिकेर धनपतिलाई त्यहाँ छिराउन कतिको सम्भव होला यो फिल्मले?
सम्भव होइन, त्यो एकदम पक्का हुन्छ। किनभने त्यो टुल्के पनि मान्छेको दिमागमा त्यसरी नै छिर्याएको हो। र मैले टुल्के निकालेर पशुपति प्रसाद छिराएँ भने अब पशुपति प्रसाद निकालेर धनपति किन छिर्दैन, सजिलै छिर्छ।
तपाईँको क्यारेक्टरमा चाहिँ एकपल्ट बनाइन्छ, जस्तै अब ट्रेलरमा त हेरेर बुझ्न सकिन्छ, अब जस्तै परिवारको लागि, परिवारको खुसीको लागि विभिन्न काम गरेको देख्दा राजनीतिमा पनि होमिएको देख्न सकिन्छ, ती बाहेक अब केही छ त्यस्तो?
केही छैन, त्यो त फिल्मै हेर्नु।
चलचित्रमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त र हरिहर शर्मा लगायतको मुख्य अभिनय रहेको छ।
अब एउटा कलाकार हुने डिसिजन जब लिन्छ नि मान्छेले, तब त्यो आफूलाई चाहिँ कुनै पनि एउटा जोनमा फिक्स राख्न चाहिँ हुँदैन क्या। जहिले पनि आउट अफ बक्स पनि म क्यारेक्टर गर्न सक्छु भन्ने एउटा आत्मविश्वास त लिनु परिहाल्यो। त्यो कलाकार यत्तिकै हुन्छु भनेर आउन त मिल्दैन। त्यो बाहिर एपियरेन्स जस्तो देख्दा पनि त्यो भित्र हाम्रो साइकोलोजिकल स्टेटस हो कि हामीले बुझेर त्यो कलाकार त्यो चिजलाई त्यो पात्रलाई पोर्ट्रे गर्ने त हो नि। त्यही भएर यो बाहिर मेरो एपियरेन्स भनेको यसमा जजमेन्टल हुनै पर्दैन। एउटा कलाकार भएपछि अलिकति डाइभर्सिफाइड, अलिकति मल्टाइ पर्सनालिटी हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
पशुपति प्रसादमा वर्षाजीको भनौँ न त्यो क्यारेक्टरलाई धेरैले सम्झे होइन, खगेन्द्रजी पछि पनि अरू विभिन्न क्यारेक्टरहरूमध्येमा उहाँको क्यारेक्टर पनि धेरैले सम्झेको क्यारेक्टर हो।
हजुर हजुर।
यो फिल्ममा पनि तपाईँलाई फिल्म हेरिसकेपछि सम्झिरहन्छन् वा रहँदैनन्, के लागिरहेछ अहिले?
अब उद्देश्य के हो भन्ने कुरा हो, म त चाहन्छु कि फिल्मलाई चाहिँ राम्रो भन्नुहोस् सबैले होइन। एउटा मेन जुन कथा छ, जुन हामीले समाजमा जे मेसेज फ्लो गर्न खोजिरहेको छौँ अथवा हाम्रो उद्देश्य भनेको एन्टरटेन गराउने हो, त्यो चिज चाहिँ एप्रिसिएट होस् होइन। एउटा पर्टिकुलर कलाकार हो हिट हुने नहुने भनेर त त्यो अब अलिकति पर्सनलै भयो। अफकोर्स एक्सपेक्टेसन हुन्छ मलाई पनि रुचाइदिनु होला भनेर होइन, तर एज होल हाम्रो टिमको काम चाहिँ एप्रिसिएटेड होस् भन्ने मेरो धारणा।
नमस्कार, फिल्मी फन्दा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई चलचित्र धनपतिको बारेमा विशेष जानकारी गराउन गइराखेका छौँ। चलचित्र धनपति अब युट्युबमा रिलिज नहुने भएको छ। चलचित्रको व्यापारलाई मध्यनजर गरी चलचित्रका निर्माण टिमले धनपति युट्युबमा रिलिज नगर्ने निर्णय गरेको निर्माण स्रोतले बताइएको छ। विगतमा चलचित्रहरू हलमा प्रदर्शन भएको 1-2 वर्षमा युट्युबमा प्रदर्शन हुने गरिन्थ्यो, तर तुकी आर्ट र दिपेन्द्र के प्रोडक्सनले निर्माण गरेको चलचित्र धनपति युट्युबमा प्रदर्शन नगर्ने भएको हो, जसकारण सबै दर्शकहरूले धनपति हलमै हेर्नुपर्ने बाध्यता आइपरेको छ। यदि तपाईँ चलचित्र धनपति युट्युबमा हेर्छु भनेर बसिराख्नु भएको छ भने अब तपाईँले चलचित्र हलमै गएर धनपति हेर्नुपर्ने हुन्छ। यस्तै चलचित्र धनपतिका टिम अमेरिका प्रस्थान गरेका छन्। अमेरिकामा विशेष सोका लागि धनपतिका टिम अमेरिका प्रस्थान गरेको हो। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा विभिन्न देशहरूबाट चलचित्रको माग भएपछि प्रदर्शन सो निर्क्यौल गर्न र अमेरिकामा विशेष सो गर्न धनपतिका निर्देशक दिपेन्द्र के खनाल र निर्माता खगेन्द्र लामिछाने लगायत अमेरिका प्रस्थान गरेका हुन्। चलचित्र पशुपति प्रसाद पछि यो टिमले धनपति निर्माण गरेका हुन्। पशुपति प्रसाद जस्तै यो चलचित्र पनि मौलिक र वर्तमान अवस्थालाई मध्यनजर गरेर निर्माण गरेको निर्देशक दिपेन्द्र के खनाल बताउँछन्।
अब धनपतिको विषयवस्तु त कति त ट्रेलरमा पनि देखिसकेको छ। अब आम नेपालीकै कथा हो, तपाईँ हाम्रै जसको पनि हुनसक्छ, जो पनि हुनसक्छ धनपति होइन। र एउटा आम नेपालीको अहिलेको जल्दो बल्दो इस्यु छ, समसामयिक सामाजिक कथावस्तु छ, पारिवारिक कुराहरू पनि छ, राजनीतिक कुराहरू पनि छ, सबै कुराको चाहिँ एउटा सम्मिश्रण छ धनपति।
अब जस्तै पशुपति प्रसाद भन्दा धनपतिमा चुनौती छ जस्तो लाग्छ, कस्तो छ? अथवा पशुपति प्रसाद एक किसिमले सुपरिचित भएको अवस्थामा अब यसलाई अझ त्योभन्दा राम्रो त बनाउनु छ, त्यो कारणले पनि चुनौती छ जस्तो लाग्छ, के छ अब त्यो चाहिँ?
होइन, त्यो चुनौती त हामीले जुन बेला धनपति बनाउने भन्यौँ त्यो बेलादेखि नै महसुस गरेको चुनौती हो त्यो होइन। र त्यही अनुसारले स्क्रिप्टको चरणमा खगेनजीले जब स्क्रिप्ट गर्न थाल्नुभयो त्योदेखि नै हामीलाई चाहिँ सबभन्दा चुनौती भनेकै पशुपति प्रसाद हो हाम्रो लागि भन्ने थियो। र त्यो अनुसारले हामीले जहिले पनि त्यो चुनौतीलाई चाहिँ कहिले पनि नबिर्सिकन दिमागमा एकदम ताजा राखेर फिल्म मेकिङमा हामीले अगाडि बढेका छौँ। र सम्भवतः पशुपति प्रसाद भन्दा कम त छैन चलचित्र, तर पशुपति प्रसाद भन्दा एक स्टेप अझै माथिकै चलचित्र बनेको छ जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ। अब दर्शकलाई पनि पक्कै पनि निराश बनाउँदैन, त्यो पशुपति प्रसादको जुन एउटा ऊ छ त्यो चाहिँ पुरा गर्छ।
यस्तै निर्माता तथा कलाकार खगेन्द्रले आफूलाई यसअघि पशुपति प्रसाद भनेर चिनिने दर्शकहरूले अब छिटै धनपति भनेर पनि चिनिने दाबी गरेका छन्। जस्तै अब पशुपति प्रसादमा अहिले पनि दर्शकहरूमा एउटा पशुपति प्रसाद भन्ने क्यारेक्टर अहिले पनि घुसिरहेछ मानसपटलमा, त्यसलाई झिकेर धनपतिलाई त्यहाँ छिराउन कतिको सम्भव होला यो फिल्मले?
सम्भव होइन, त्यो एकदम पक्का हुन्छ। किनभने त्यो टुल्के पनि मान्छेको दिमागमा त्यसरी नै छिर्याएको हो। र मैले टुल्के निकालेर पशुपति प्रसाद छिराएँ भने अब पशुपति प्रसाद निकालेर धनपति किन छिर्दैन, सजिलै छिर्छ।
तपाईँको क्यारेक्टरमा चाहिँ एकपल्ट बनाइन्छ, जस्तै अब ट्रेलरमा त हेरेर बुझ्न सकिन्छ, अब जस्तै परिवारको लागि, परिवारको खुसीको लागि विभिन्न काम गरेको देख्दाखेरि राजनीतिमा पनि होमिएको देख्न सकिन्छ, ती बाहेक अब केही छ त्यस्तो?
केही छैन, त्यो त फिल्मै हेर्नुपर्छ।
चलचित्रमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त र हरिहर शर्मा लगायतको मुख्य अभिनय रहेको छ।
अब एउटा कलाकार हुने डिसिजन जब लिन्छ नि मान्छेले, तब त्यो आफूलाई चाहिँ कुनै पनि एउटा जोनमा फिक्स राख्न चाहिँ हुँदैन क्या। जहिले पनि आउट अफ बक्स पनि म क्यारेक्टर गर्न सक्छु भन्ने एउटा आत्मविश्वास त लिनु परिहाल्यो। त्यो कलाकार यत्तिकै हुन्छु भनेर आउन त मिल्दैन। त्यो बाहिर एपियरेन्स जस्तो देख्दा पनि त्यो भित्र हाम्रो साइकोलोजिकल स्टेटस हो कि हामीले बुझेर त्यो कलाकार त्यो चिजलाई त्यो पात्रलाई पोर्ट्रे गर्ने त हो नि। त्यही भएर यो बाहिर मेरो एपियरेन्स भनेको यसमा जजमेन्टल हुनै पर्दैन। एउटा कलाकार भएपछि अलिकति डाइभर्सिफाइड, अलिकति मल्टाई पर्सनालिटी हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
पशुपति प्रसादमा वर्षाजीको भनौँ न त्यो क्यारेक्टरलाई धेरैले सम्झे होइन, खगेन्द्रजी पछि पनि अरू विभिन्न क्यारेक्टरहरूमध्येमा उहाँको क्यारेक्टर पनि धेरैले सम्झेको क्यारेक्टर हो।
हजुर हजुर।
यो फिल्ममा पनि तपाईँलाई यो फिल्म हेरिसकेपछि सम्झिरहन्छ नरहँदैन, के लागिरहेछ अहिले?
अब उद्देश्य के हो भन्ने कुरा हो, म त चाहन्छु कि फिल्मलाई चाहिँ राम्रो भन्नुहोस् सबैले होइन। एउटा मेन जुन कथा छ, जुन हामीले समाजमा जे मेसेज फ्लो गर्न खोजिरहेछौँ अथवा हाम्रो उद्देश्य भनेको एन्टरटेन गराउने हो, त्यो चिज चाहिँ एप्रिसिएट होस् होइन। एउटा पर्टिकुलर कलाकार हो हिट हुने नहुने भनेर त त्यो अब अलिकति पर्सनलै भयो। अफकोर्स एक्सपेक्टेसन हुन्छ मलाई पनि रुचाइदिनु होला भनेर होइन, तर एज होल हाम्रो टिमको काम चाहिँ एप्रिसिएटेड होस् भन्ने मेरो